जय शम्भु, हर हर महादेव।
जय शम्भु, हर हर महादेव।
फाइनल्ली हामी भित्र छिर्यो। क्राउड हेर्नु न। यस्तै माया देखाउनु चाहिँ नबिर्सिनु होला तपाईँले, जस्ट एउटा लाइक, एउटा कमेन्ट। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। Oh my God, thank you so much guys है। कति धेरै माया, कति धेरै माया है। आमामामा, मैले सबैको कमेन्ट पढेँ, लाइक हेरेँ है। एकदम सोचेको थिएन यति धेरै माया पाउँछु होला भनेर। Thank you so much guys है। अरू म के नै भन्न सक्छु र, सबैजनाले यति धेरै माया गर्नुभयो, त्यो कारणले मलाई जोस पनि चलिरहेको छ। यसको मतलब यो होइन कि म डेली भ्लग गर्न सक्दिनँ, यसको मतलब यो हो कि म हप्तामा कि त एउटा कि त दुईटासम्म चाहिँ म भ्लग हाल्छु। यस्तै माया देखाउनु चाहिँ नबिर्सिनु होला तपाईँले, जस्ट एउटा लाइक, एउटा कमेन्ट ल गरिदिइहाल्नु, कमेन्ट पनि गरिदिइहाल्नु, लाइक पनि ठोकिदिइहाल्नु है त। त्यति मात्र चाहन्छु म। सक्दो अब कन्टिन्यू गर्छु गाइज, केही छैन। Thank you so much for your love and support। ल, अनि आज चाहिँ बिहानको 8 बज्दैछ, म उठिसकेँ। अब एकछिनमा म रेडी हुन जाने हो है। कहाँ जाने हो भने बाइक पूजा गर्न। बाइक लिएर आएको पनि 2 दिन भइसक्यो। 2 दिन बाइक लिएर आएपछि काम जानु परिहाल्यो केटा हो। यहाँ थचक्क बसेर खान पाइँदैन नेपाल जस्तो। म साथीकोमा गएर एक महिना बस्छु नेपाल, त्यो कुरामा चाहिँ बेस्ट हो यार, हाम्रो कल्चर बेस्ट गाइज। यति कुरा याद गरौँ आफ्नो कल्चरलाई। जहाँ हुनुहुन्छ है, नेपालीको कल्चर जस्तो कसैको पनि कल्चर हुँदैन हाम्रो जस्तो। त्यो कल्चरलाई चाहिँ बचाएर राख्नुपर्छ जस्तो लाग्छ है मलाई। म धेरै ठुल्ठुलो कुरा गर्न खोजेको होइन, एज सिम्पल तरिकाले भनेको। अनि त्यही कुराले गर्दाखेरि अब बाइक त पूजा गर्नु पऱ्यो। अनि बाइक पूजा गर्नलाई म जाँदैछु। अनि नुहाइधुवाइ गर्नु पऱ्यो, नुहाइधुवाइ पनि गर्छु। साथी आउँछ को, त्यही सन्तोषै आउने हो। अनि अर्को कुरा के भने, आउन जानुभन्दा अगाडि चाहिँ तपाईँलाई म एउटा स्टोरी भन्छु केटा है। यो चाहिँ स्टोरी टाइम, एकैछिन ध्यान दिएर सुन्नु होला, रमाइलो पनि छ है त। यो स्टोरी चाहिँ के भने, आजभन्दा 3-4 हप्ता अगाडिको कुरा होला होइन। मेरो एउटा ड्रिम पनि पुरा भएको थियो कि। के ड्रिम थियो भने, म चाहिँ अब बच्चा बेलामा चाहिँ त्यो फाटेको प्यान्टहरू, कर्ट कोबेनको हुन्छ नि जिन्स, तपाईँलाई थाहा छ नि, त्यस्तो टाइपले हिँड्ने के। अब त्यो रहरै रहरमा के, अब साथीहरू पनि त्यस्तै, आफू पनि त्यस्तै। अनि फाटेको प्यान्ट होइन, टी सर्ट त्यस्तै पाराको, अनि ट्याटु स्याटु होइन, रक गीतहरू सुन्ने भन्न खोजेको। लाइक म चाहिँ रकको चाहिँ फ्यान थिएँ होइन, मेरो साथीहरू, मेरो एउटा सराउन्डिङले गर्दा। अनि हामीले 'Cause I'm TNT and dynamite गर्दै डेस्क ठटाउँथ्यो कि स्कुल लाइफमै केटा होइन। अनि त्यो टाइममा चाहिँ म मेटालिका र एसीडिसीको चाहिँ गीत सुन्थेँ। इङ्ग्लिस त्यति नबुझे पनि होइन, TNT भन्यो, यसो रमाइलो हुन्थ्यो। अनि मेटालिकाको र एसीडिसीको चाहिँ कुनै दिन पायो भने चाहिँ कन्सर्ट हेर्छु भन्ने एउटा धेरै ठुलो इच्छा थियो, धेरै के त्यो मनैदेखि। त्यो चाहिँ मेरो पुरा भएको थियो। मेटालिकाको चाहिँ होइन, एसीडिसीको कन्सर्ट हेर्न गएको थिएँ है, एकदम बवाल भयो है। त्यो चाहिँ तपाईँलाई म हल्का त्यसको क्लिप हेर्दै गर्नु, एसीडिसीको कन्सर्ट हेर्दै गर्नु। म चाहिँ नुहाइधुवाइ गरेर आउँछु अनि पूजा गर्न जानुपर्छ बाइक है त। ल। यस गाइज, हामी चाहिँ निक्लिसक्यो है कामबाट आएर रेडी सेडी भएर नुहाइधुवाइ गरेर होइन। केटाहरू फेरि हाम्रो केटाहरू सधैँ लेट मुखा हान्ने, 6 बजे भेट्ने भनेको 6:15 भइहाल्यो हिँड्ने बेलामा। तर ठिक छ, केही छैन। चट्ट मैले त एसीडिसीको टी सर्ट पनि लगाएर आएको छु है साथीहरू। यहाँ सन्तोष अनि सुरेश भाइ अनि करण भएर हामी चारजना जाँदैछौँ। हामी चाहिँ हिँडेर जानुको कारण चाहिँ त्यहाँ पार्किङ पाउँदैन भनेर यहाँदेखि भिक पार्कको ट्रेन स्टेसनसम्म चाहिँ हिँडेर जान्छौँ। अनि त्यहाँदेखि दामी पाराले ट्रेनमा अप्टस स्टेडियम हो। यहाँदेखि त 5 मिनटमा पुग्छ पुग्नु drive. Let's go, let's go, let's go. आमामामामा, मान्छे त कति कति के। हामी चाहिँ ल ट्रेन चढेर पनि आइसक्यो, दुईवटा स्टेसन मात्र यता आएको हो नि त। ओ, कन्सर्ट हुन थालेको ठाउँ चाहिँ यहीँनिर हो है केटा, हाम्रो केटाहरू यी सही हो। मान्छेहरू नै कति छ के ल, I'm excited guys है। आमा, मान्छेहरू हेर्नु, सही हो, सही हो।
आम्बो।
I have a dream, that's all I need. I'll make it happen with some work and belief.
यो त बाहिर के Train स्टेसनको बाहिर।
Know what I want, so I'll take it on. I've made mistakes, but mistakes
guys, क्या भाइ भाइतिर यार केटा हो। मान्छेहरू त कति कति ल। सही हो। मर्चहरू चाहिँ यसरी बेच्दो रहेछ होइन। हामी छिर्न थालेर हाम्रो गेट बी, यो गेट बीबाट हो हामी छिर्ने है, लगाउनु पर्ने हो। ल ल गाइस, हामी भित्र चाहिँ छिर्यो। अनि ब्याड न्युज चाहिँ के भने हाम्रो गोप्रो 360 थियो नि त, लिएर जान चाहिँ दिएन, त्यहाँ मान्छेले लिएको छ गेटमा। अनि सन्तोष चाहिँ उताबाट गइरहेको छ त्यो गोप्रो लिएर होइन। कन्सर्ट सकेपछि चाहिँ गोप्रो लिनु मिल्छ। अब मान्छेहरू टन्नै छन्, अब छिर्छौँ कहाँनिर छ हाम्रो हेरेर। यस गाइस, फाइनल्ली हामी भित्र छिर्यो। मान्छेहरू त कति धेरै छ है, तर आउँदै पनि छ, टाइम बाँकी छ नि त। अनि हाम्रो साथी छुट्टियो कि ऊ त्यहाँनिर छ कि ऊ त्यहाँ माथि छ कि हाम्रो साथी चाहिँ होइन, ऊ यहाँनिर छ। गाइस, ल भ्यू यही हो। सही हो।
Want the best of me now, best of me now, best of me now, best of me.
ल गाइस यार, फाइनल्ली अब चाहिँ उस रिसाउन थाल्यो। लोकल ब्यान्डले चाहिँ आधी एक घन्टा जति पर्फर्मेन्स गर्यो। आइस यो क्राउड हेर्नु न, आम्बो बबाल यार, नाइस सेट। अनि फाइनली हामी चारजना चाहिँ सँगै भयो है, अघि नै छुट्याएको थियो मैले भनेको थिएँ। ए केटाहरू सही हो। यस गाइज, कन्सर्ट कस्तो लाग्यो त? म रेडी सेडी पनि भएँ है, नुहाइ धुवाइ गरिसकेँ।
ध्वजा बनाउनु सरी ध्वजा
ए एउटा काम दिएको हेर केटा हो,
ध्वजा बनाउनु काट्नु पऱ्यो नि त।
जे कुरामा पनि बुढो बुढोको आश गरेर त हुन्न के बेबी।
अनि तपाईँलाई भने सन्तोषलाई भने
ल आज पो सन्तोष आयो रे। जिन्दगीमा आफ्नो कामहरू त आफै गर्ने हो। सपिङ जाउँ बुढो, खाना बनाऊ बुढो, केही गर बुढो।
अनि बुढो भए के काम त?
उयामा।
बुढो भए के
ल ल ल, राम्रो देखाएको छ आज। के छ ल, आज भ्लग सुरु गर्ने भने जस्तो लाग्थ्यो, केही भन्नु न दुई तिन शब्द।
छोड्नु मलाई,
छोड्नु मलाई रे।
काम गर्न दिनु भने। छे
हे भगवान्, यो ध्वजा काट्दैछ है, अनि नरिवल सरियल रेडी छ, अनि फलफुलहरू, अनि यो कागती त्यो बाइकको अगाडि उ गर्नुपर्छ। अनि हामीसँग सन्तोष पनि आइसक्यो।
ल ए खतरा भौजीले अघि नै आउने बित्तिकै चिया।
चिया खायो नि है? खतरा। अनि अर्को कुरा भनेको सन्तोषले चाहिँ पर्थ छोडेर जाँदैछ। पर्थको चाहिँ पाहुना हो है सन्तोष।
अँ जस्तै
आउँछु म फर्केर।
सम्झिनी पानी छम्किने हो मुखा, बुढीले खुट्टा भाँचिहाल्छ नि ठुक्रुङ्ग यहाँबाट आयो भने त
गर्दैन बिचरा।
घुँडाको ठुक्रुक्क भाँचिन्छ, कहाँ हिँड्न पाइन्छ बुढी र छोरीछोरी, हामीलाई थाहा छैन।
नि हो नि नै त मसँग
खोज्छौँ नि ल के यहाँ फेरि बवाल होला है अस्ट्रेलियामा मुखा हान्ने जस्तो।
हेरेँ यत्रो हुन्छ।
हुन्छ हुन्छ, ठिक्क हुन्छ। ध्वजा त गाइस त्यो ध्वजा हो, रेडी हुँदैछ।
यस्तो गर्नु पर्ने कि कस्तो भने यस्तो सानो बनाएर गऱ्यो भने चाँडो हुन्छ।
फोल्ड गर्नु
बुद्धि कहाँ थियो पहिला चाहिँ?
तैँले ठ्याक्कै त्यही गर्छ र दिन त यस्तो गर्छ क्या।
बुढोले धेरै टेन्सन दिएर मेरो दिमाग गइसक्यो।
आम्मा, ल दिन पनि राम्रो छ है आज। अनि चट्ट आज चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, हामी पूजा गर्न जाँदैछौँ। धेरै टाढा छैन, यहाँदेखि क्यानिङ बेल भन्ने ठाउँमा हो। म चाहिँ पर्थमा छु, थाहा छ नि है केटा। हाइस दामी छ पर्थ यार, आजको वेदर पनि दामी छ, तर हावा चलेर टेन्सन गरिरहेको छ। बाइक किनेको पुरै यहाँ त हावा सावा चलेर पुरै हावा हुरी आइरहेको छ यार तन।
मेरो मोबाइल पो हो।
चारवटा भाउजू, चारवटा
ओ हजुर, तपाईँको मोबाइल हो चारवटा।
होइन, चार पाँचवटा हुनु, चारवटा के हुनु।
छवटा गाडी
ल आज चाहिँ प्रपरली मोटो ब्लग होला सायद। अस्ति यही बिग्रेको थियो कि यो सानो सानो रेकर्डर लाइक माइक बिग्रेको थियो, आज चाहिँ हालेको छु। मेरो हेलमेट अझै आएको छैन, भोलि हिँड्छ अरे बल्ल।
कहिले आउँछ अरे?
अनि भोलि हिँड्छ अरे, 2 दिनमा आउँछ।
हिजो।
मैले त कराइदिएँ यार सन्तोष, फेरि त्यसलाई फोन गरेको।
So much.
यो चाहिँ मेरो पार्किङ एरिया हो, डबल स्टोरेज पार्किङ छ क्या, तल र माथि छ है। अनि मेरो पार्किङ माथि पऱ्यो क्या, अनि झ्याउ भनेको के गर्ने गाह्रो यस्तै छ केटा, तल पऱ्यो भए सजिलो हुन्छ। तर के छ, कस्तिरहेको छ, यस्तो हावा चलिरहेको छ हिजोदेखि है। हे भगवान्, यसरी कभर गरिरहेको छु, हावाले गर्दा झ्याउ भइरहेछ। ल यसलाई पहिला म अनकभर गर्छु है। जय शम्भु, जय शम्भु, जय शम्भु। कोल्ड स्टार्ट गर्छु। किनेपछिको फर्स्ट होइन सेकेन्ड कोल्ड स्टार्ट हो, हिजो कोल्ड स्टार्ट त गरेको थिएँ। जय शम्भु, हर हर महादेव। यसमा चाहिँ तिनवटा पावर छ होइन, power A, power B, power C भन्ने जस्तै छ होइन। मैले चाहिँ पावर सीमा चलाएको छु, त्यो चाहिँ लो पावर हो होइन। जय शम्भु। मैले भान्जोलाई पनि देखाएको छैन, घरमा पनि देखाएको छैन, कुरा चाहिँ गरिसकेँ। म अहिले कुरा गर्छु घरमा, हजुरआमा मम्मीलाई सबलाई देखाउँछु, कसैलाई देखाएको चाहिँ छैन। ल दिन राम्रो छ, निलो आकाश है, बादल चाहिँ छैन, चिसो हावा चलिरहेको छ। खास पर्थमा गर्मी हुनुपर्ने हो, खासै गर्मी छैन। हामी जान थालेको ठाउँ आधी एक घन्टामा पुगिहालिन्छ केटा है। अनि तिमीहरूको भाउजू र सन्तोष चाहिँ गाडीमा जाँदैछन्, त्यहाँ छन् गाडी। हल्का कोल्ड स्टार्ट गरौँ भनेर हो। तिनीहरूले पनि त्यहाँ क्यामेरा स्यामेरा सेटअप गर्न थालेर होला। कस्तो लाग्यो तपाईँलाई मेरो decision? Let me know in the comment section केटा हो है। Thank you so much for your love and support. यति धेरै माया दिनुभएको थियो कि यो ब्लगलाई पनि माया दिनु होला। मलाई हुन्छ नि ब्लग बनाउनलाई जोस जाँगर आउँछ नि त केटा होइन। ल आज म तपाईँलाई पर्थ पनि देखाउँछु, घुमेर पनि आउँछु। क्यानिङ बेल भन्ने ठाउँमा छ नेपाली टेम्पल चाहिँ होइन, हिन्दू टेम्पल छ त्यहाँ चाहिँ। जय शम्भु आम्बो। ल पर्फेक्ट पर्फेक्ट। यता जाउँ न, हिँड्नु। ए त्यहाँ क्यामेरा पनि छ नि गाडीको पछाडि, 360। हाम्रो एरिया बिग पार्क भन्छ यसलाई होइन। यस्तो क्वाइट, यस्तो आनन्दको छ है। यहाँदेखि 1-2 मिनटमा चाहिँ तपाईँले फेरि बवाल ह्याप्पेनिङ ठाउँ पाउनुहुन्छ। बिग पार्कको एरिया है, एकदम ह्याप्पेनिङ ठाउँ छ। सिटी चाहिँ यहीँनिर पर्छ, 1-2 मिनट टाढा पर्छ, यहाँबाट देखिन्छ सिटी है। यस आनन्दको छ के, सधैँ उज्यालो यो ठाउँ। सिडनी जस्तो पुरै त्यो दिनमा चारवटा वेदर चाहिँ हुँदैन है। मलाई I love Perth केटा है। कसैलाई पर्थ आउनु छ भने चाहिँ ढुक्क पाराले आयो हुन्छ यार। यस धेरै कुरामा ठिक छ। के कुरामा भनेर भन्नुहुन्छ भने चाहिँ म तपाईँलाई बसेरै चट्ट एक दिन भनौँला होइन, लिभिङ स्ट्यान्डर्डदेखि लिएर होइन सबै कुरामा कहिले रसै हुँदैन कि यहाँ यो ठाउँमा। यही हो ल मेन भिक्टोरिया पार्क भनेको। यहाँ चाहिँ तपाईँले नेपाली रेस्टुरेन्टदेखि लिएर थाई, चाइनिज, भियतनामिज सबै पाउँछ यो ठाउँमा। लामो छ। अनि उलिजहरू, सपिङ सेन्टर सबै छ कि यो ठाउँमा। गाडी साडी, बाइक साइक त रमाइलो छ। आज चाहिँ विकेन्ड भएर है मान्छेहरू चाहिँ विकेन्डमा रातिसम्म रमाइलो गर्छन् होइन।
अनि बिहानमा चाहिँ ढिला उठ्छन् कि। आज हामी नै हो चाँडै उठेर हिँडेको भनेको, 8 बजे भनेको चाँडै नै हुन्छ, किनकि विकेन्डमा त सुत्नु पऱ्यो नि त। मैले यार क्वाड लक किन्नु पऱ्यो, क्वाड लक किनेर यहाँ हाल्नु पऱ्यो कि म्यापको लागि झ्याउ भयो केटा है। I hope आज अडियो आएको होला। मैले माइक चेन्ज गरेर उ गरेको हो। यो फर्स्ट राइड चाहिँ होइन, आज चलाएको चाहिँ फर्स्ट टाइम हो। धेरै लामो राइड गइँदैन, आधी एक घन्टाको राइड हुन्छ। त्यसमा चाहिँ अब आज हेर्छु बाइकको ऊ, तर धुलै धुलो भएछ यार त्यहाँ बाहिर राखेर के गर्ने यार। आफ्नो घर छैन, इनर पार्किङ छैन, गाह्रो छ हजुर, गाह्रो छ।
I said you better watch what you're doing, 'cause I ain't gonna stop.
अनि अर्को कुरा, इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला। पर्थबाट कसैले हेरिरहनु भएको छ भने आउनुहोस्, जोइन गर्नुहोस्, सँगै राइड जाउँला। पुलिसहरू चाहिँ यही हो है केटा। यो चाहिँ पछाडि चाहिँ त्यो जेलमा कैदीहरूलाई हाल्ने ठाउँ हो क्या त्यो। यो सानो डब्बा जस्तो छ नि, त्यहाँ चाहिँ कैदीहरू हुन्छ बस्छ कि। नेपालको भ्यान भने जस्तै हो यो। कसैलाई समातेर कस्तो मजाको हुन्छ त्यो भित्र, मैले कहिले पो देखेको छु कि। आफू चाहिँ चढाएको छैन नि, फेरि मुखा हान्थ्यो जस्तो केटा हो, देखेको चाहिँ हो मैले। म यसरी अगाडि जानु चाहिँ पाउँछ। यसलाई भन्छ lane filtering. I have a Australian full license bro, come on. I'm at. पहिला चाहिँ म यतै बस्थेँ है, क्यानिङटन भन्ने ठाउँ हो यो चाहिँ, क्यारोसोल भन्छ, क्यानिङटन भन्ने ठाउँमा बस्थेँ। अनि त्यसपछि म भिक पार्क मुभ भएको हो। सब थाहा त केटाहरूलाई म क्यानिङटनमा बस्थेँ भनेर भ्लग बनाइरहेको हुन्थेँ त। यो पनि not bad है ठाउँ चाहिँ, रमाइलो थियो। सपिङ सेन्टरहरूदेखि लिएर आफूलाई चाहिने कुराहरू चाहिँ नजिकै पाउँथ्यो। एहे मामाहरूले त मलाई फ्लाइ बाई दिनुभयो त। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। आइयो पर्थको टेम्पल यही हो है केटा। Car parking here, car parking, car parking, रमाइलो रहेछ त। जय शम्भु, हर हर महादेव। ल हाम्रो जिआर फ्यामिली मन्दिरमा पनि भेट भयो नानी। ए ल भ्लगहरू हेर्दै गर्ने, सेयर गर्ने। Thank you so much, thank you, thank you, thank you guys. ल है त, स्योर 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 हेर्नु पऱ्यो तपाईँहरूले है त, कमेन्ट आउनु पऱ्यो। ल धेरै धेरै माया है मेरो प्यार भाइ। ल हेर्दै गरौँ है त। ल ल स्योर स्योर नानी है त। ल bye bye, thank you, bye. Yes guys यार है। ल अब सक्यो अलमोस्ट, जिआर फ्यामिलीको लागि पनि भेटियो, पूजा सुजा गऱ्यो। कस्तो लाग्यो त साथीहरू? दामी। ल गाइस अब जान्छौँ, सायद पहिला जाउँ न अनि कुरा गरौँ बाटोमा है त। गाइस मेरो बाइक आएर हेरिरहँ जस्तो कि बसेर देखाउ त म यत्तिकै हेरिरहँ जस्तो लाग्छ यार।
सही हो।
धेरै भयो, धेरै भयो।
मायालु मायालु।
ल मजाले पूजा गर्यो, आनन्द भयो। भान्जालाई फोन गर्नुपर्ने यार एकचोटि। भान्जोले त यस्तो बदमास भएको छ है, बाइकै बाइक, त्यसलाई बाइक मात्र चाहिने रे। हेर्नु त लगभग 60-70वटा बाइक किनिसक्यो अरे क्या त्यो सानो सानो खेलाउन। अनि त्यो ठुलो अस्ति एउटा मैले राजकुमार भाइकोबाट साइकल किनिदिइसकेँ 2 वर्षको लागि। हेर्नु साइकल त पुरै अफरोड लिएर जान्छ क्या, यस्तो यस्तोमा लिएर जान्छ। अनि बहिनीले भिडियो बनाएर पठाइदिन्छ यार, दाइ भान्जो त लास्ट बदमास भइसक्यो भनेर। यस्तो कुरा गर्नु पनि मम्मा मम्मा गर्छ, बोल्न चाहिँ बोल्छ यार, मसित पनि बोल्छ, काटीकुटी मामाको जस्तै बानी बेहोरा भइसक्यो।
गाइस, कति बज्यो? 12:30 भइसकेछ। एडिट गर्दै थिएँ, अब अलमोस्ट सकिसक्यो। अब यो इन्डिङलाई टक्क त्यहाँ अपलोड गर्छु, एडिट गर्छु, रेन्डर गर्छु, that's it. अनि भोलि बिहानै काम जानु छ, एक दिन छुट्टी हुन्छ। मुखा अनि यस्तो के के गर्ने, रुम सफा गर्ने कि लुगा धुने कि सपिङ जाने कि राइड जाने कि एडिटिङ गर्ने, गाह्रो छ नि, गाह्रो छ। तर ठिक छ, खेर केही छैन। आजको दिन दामी भयो। पूजा गरेर म कुनै ठाउँमा गएको थिएँ, त्यो चाहिँ इन्स्टाग्राममा फलो गर्ने मान्छेले चाहिँ थाहा छ है त। अहिले घर सरमा आएर यो भ्लग इन्डिङ गर्दैछु। पूजासुजा दामी भयो, मनै आनन्द भयो। ल, मजाको छ बाइक चलाएँ है। अझै राम्रोसित हात बसेको त छैन, पावरहरू खेलाउँदैछु होइन, सस्पेन्सनको होइन, सबै कुराहरू बिस्तारै बिस्तारै तपाईँहरूलाई पनि भन्दै जाँदैछु होइन, भन्दै जानेछु। ल गाइज, यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइज। तिमीहरूको भाउजू पनि सुत्सी मार्छ अहिले उठेर। ल गाइज, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then, love you, Jay Nepal guys. Like गर्न चाहिँ नबिर्सिनु होला, अनि इन्स्टाग्राममा फलो गर्न पनि नबिर्सिनु होला है त।